हेलो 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 साथीहरू, के छ के छ के छ, सन्चै हुनुहुन्छ? आउनुहोस् आज एकैछिन रोपाइँको रमाइलो हेरौँ हस्। म त के गर्नु, भिडियो खिच्न आऊ, यही दिदीले हो के, भिडियो खिच्न आऊ भिडियो खिच्न आऊ, तिम्रो युट्युबमा हाल्न हुन्छ भनेर बोलाउनु भएको थियो। खाना खाएर जानु पर्यो भनेर सोचिरहेको त म खाँदा खाँदै उहाँ सबजनाले रोपिसक्नु भएछ। झन्नैले यति पुगिहाल्ने छु, टोलीहरू कडा हुनुहुन्छ क्या हाम्रो फेरि। अनि गएर मैले भिडियो खिचेकी छु, हेर्नु होला के कस्तो हुन्छ। यसो रोप्न नपाए पनि हेरेर भए पनि असारको हिलोमा रमाउनु पर्छ साथीहरू। लागौँ अब विषय वस्तुतर्फ, यानि कि रोपाइँतर्फ। गुना हेर्दैछौ भने हेर, तिम्रो घरमा दरो दरो उकेर लगाइदिँदै हुनुहुन्छ दाइले। स्कुल जाने मान्छेलाई ढिलो हुन्छ भनेर यति बेला रोप्यो अरे। को जान्छ स्कुल भने उता जान्छन् नि भन्दै हुनुहुन्छ।
हामी जान्छौँ नि स्कुलमा।
म त हाँस उठेर। ला रोपो खुँदे, यताबाट आऊ सरक्क बिस्तारै आऊ। अब ला कसरी छेकेको त नि, यो रोपाइ नै भएन नि।
यहाँबाट जाऊ त सानी उत्कृष्ट।
ए शर्मिला किन नआएको तिमी? हट भिडियोमा छुट्ने भयो त। ए नि यस्तो नजिकै छिमेकीले त भ्यारैन्छन्, म त चार कोस पर।
भित्र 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 यहाँ होइन।
फेरि तपाईँहरू त स्कुल जाने मान्छे। ल हेर्नु साथीहरू, ऊ यति रमाइलो छ नि जिन्दगानीमा। ओहो ल हेर्नु रोपारहरू, ल हेर्नु, ल हेर्नु। हजुर म भर्खर आउँदैछु भात खाएर भिडियो बनाउँदैछु, अब भ्याएँ भने रोप्छु। त्यही भनेको यत्र रोपार रहेछन्। अब मेरो छोरी रुन्छ आएर। होइन त्यसले नुहाई पनि नुहाएको छौ नआऊ भन्दै थिएँ, भात खाएर आऊ भनेको थिएँ, भात खाएर आउँदा ठिक्क सकिन्छ पनि होला। गएँ अब माथि पुगेर एकछिन भिडियो खिच्नु पर्यो साथीहरू। पिन्छ दिदी त भात खाँदैछ नि, मुचाले सबै दाँत खाइहालेछ। ओहो कति ठुला ठुला रोपारहरू हुन्। ए लु चाँदनी पनि खतरा रोप्ती रहेछ नि त। एकजना यहीँ हराए, जम्मै दुलो थुनिदिएछन् बिचरालाई। त्यो छेउछेउमा चाहिँ किन रोपेको भनेको क्या, रोप्दै निस्किनु पर्नेलाई। अब यताबाट गएर उताबाट खिच्नु पर्यो साथीहरू। यहाँ त हाम्रो गाउँ त खतरा सहर भइसक्यो हौ। ए गाउँ के भन्नु, पुरा सहर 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 सहरमा बालेन, गाउँ गाउँमा बालेन, सहर सहरमा बालेन, गाउँ गाउँमा बालेन। लु कति मजाले गमलामा एउटा सिँगै फर्सी उम्रेछ यहाँ, सिँगै सिँगै, सिँगै एउटा फुटेर उम्रेछ, तर उम्रिसकेपछि सिँगै भएको छ के दुईटा पत्ता। लु
राम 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 राम
राम श्याम हरि गीता,
झर नै आमै झर के छ्याक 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 बनाएको
काम गर्नु पर्दैन भनेर यसो पखाले जस्तो गरे होला क्या, मैले भिडियो खिचे जस्तो गरेको छु त्यस्तै।
तिम्रो भएर युट्युबमा जान्छ कि भनेर तिमीलाई भनेको
जान्छ नि जान्छ, सर्लक्कै पारेर।
गर्ने अरू युट्युबमा जाने एउटाको।
अनि यहाँ भिडियो खिच्नु पनि उहाँ कति खर्च गरेर मान्छेले उहाँ सिकेको छ, भिडियो खिच्नु परेन।
पर्यो भने हनुमान पाएको ढेँडो।
खोइ अरू कसैको मोबाइल छैन यहाँ, म मात्रै भिडियो खिच्ने cameraman, camera woman, camera woman guys, camera woman. ल हेर इँटा त किरेटमा ओसार्नु भएको छ त, के आँट्नुभयो उहाँले? आमा इँटा हो के को आँप हुनु? अँ है, उयो पल्ला छेउमा घर बनाउने पण्डित बा हो कि जस्तो लाग्यो। कस्तो मजाले किरेटमा।
बिहान पुग्दैन।
पुग्छ।
खै तर्केर सुनेकै छ।
काहीँ धानको बिउ भन्छन्, काहीँ चाहिँ बिसन, यतातिर बिसन भन्ने चलन रहेछ है साथीहरू। तपाईँहरू के भन्नुहुन्छ भन्नुहोस् त?
बिउ भन्नु भने अनुहार मान्छ यहाँतिर, बिउ भन्नु अर्कै कुरा।
अँ रहेछ, बिसन भन्ने चलन रहेछ।
बिउ भनेको यस्तो आउने बित्तिकै बिउ भनेको राम्ररी हाँसेर मगाएर
हाम्रोतिर चाहिँ बिउ नै भन्थे है, धानको बिउ नै भन्थे।
बिउ नै भन्छ, धानको बिउ भन्छ, यतातिर चाहिँ
अँ बिछन बिछन भन्ने चलन रहेछ। तपाईँहरूको सिन्धुलीतिर के भन्छन्? धानको बिउ भन्थे, बियाड भन्थे,
धानको
बिउ नै भन्छ।
त्यस्तै सुनेको थियो है पहाडतिर।
बिउ भनेको राम्ररी मगर्नेहरूले गरेन। मगर्नेले पनि हाम्रा बाबै पनि त्यस्तै त्यसै त निस्केको नजान्ने।
पानी किन लगाएको, थोर भएछ?
अघि छोरो आएको
आऊ यता आउँ तपाईँ। त्यो बिउ लिएर निस्किनु यता यता।
यो अप्ठ्यारो छ क्या दिदी, त्यही भएर।
अँ लु निस्किनु न।
लु निस्किनु, बिचरा भ्यात्तै हुनुभएको छ माइजूको। त्यो लुगा भिजेको देखिएर होला, अरूको नदेखिएर होला, पसिना त जम्मै ला होला कि नुहाएको हो?
कहाँ
दिदीको बिचरा त्यस्तै हो, दिदीको त
मलाई पनि बिजात्रै पसिना आउँछ क्या, मलाई पनि सरर।
त्यस्तै छ, बाक्लो खालको।
बाक्लो त खासै देखिँदैन।
मोबाइल लिएर आएर यहाँ भिडियो गरेर त एउटा बोतल खाटमा छ मोबाइल बाहिर हाम्रो।
के फुल? ए जम्मै राम्रो छ यहाँनिर। यो पहेँलो पनि राम्रो, पारिजात पनि रहेछ। अँ यो पहेँलो चाहिँ नि
न त्यो गाडी छ। ए यिनीहरूले सब बिगारेको रहेछ।
काम गरुन्जेली अघि खुसी हुनुभएको थियो, अब सकिन आँटेपछि गाली गर्न थाल्नुभयो केटाकेटीलाई। लु भएन।
त्यो हातमा भएको होला पनि निस्किन्छ।
निस्किहाल्न। अनि म के गर्नु, के भगवान् नि।
हे भगवान, भिडियो भयो, अब अलिकति खिचौँ भनेर। ल म म्यासेन्जरमा हालिदिन्छु,
फेरि यो आउँदैछ।
नम्बर छैन,
निस्कि निस्कि जा जा भने।
भेटिँदैन है, मेरो नामै अप्ठ्यारो छ, लभली मी भन्ने छ। अँ
काम बिउ दिन्छु।
लभली के अरे, लभली भन्दा पछाडि
लभली मी छ, मी।
होइन
वाट्सएप नम्बर लिन्छु अहिले म यो भिडियो इन्ड गरेपछि।
लु
आमैलाई हेर्दै है यहाँनिर यस्तो त पाइँदैन अलिक आमैको रोक्नु छ, आमैलाई नि यस्तो भन्यो।
आमै भ्याप्ला घोच्नु तर
मैले त झनै नसुनेको हो।
निस्किनु निस्किनु।
मर्न लागिसके निस्किनु।
मैले त त्यसो भए नि सास
बिचरा निस्किसक्नु भएको छ, यहाँ आइसक्नुभयो यता, जा कि जा भने।
जा कि जा भनेको है। लु धन्यवाद जा भन्नेलाई पनि।
लु छिट्टै निस्किन पाइयो होइन।
छिटै निस्किन।
ल है गाइजहरू, bye bye, tata bye bye. सब रोपारहरू बाई भनिदिनु है एकचोटि, रोपारहरू बाई भन्नु। माइजू बाई
म पनि निस्केको, बाई।
बाई।